हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि न्यू भिडियो मेरो भ्लगमा, होइन। अनि आज चाहिँ म जिममा आइसकेँ। अनि आज चाहिँ सानो एउटा मिठो भ्लग बनाऊँ भनेर चाहिँ यसो जिमको चाहिँ यसो विचार गरेर भ्लग बनाउन खोजेको। अनि अहिले पहिला त यति बेला नि रात पर्थ्यो, अहिले त होइन उज्यालो छ, यस्तो छ। अनि हामीसँग छ यहाँ एउटा डगी। यसको एन्टरटेनमेन्ट डगी। पप्पी। ए। सपनों के दिन। Green tea. Camera राम्रो नआउने मेरो त। एउटा आइफोन लिनु पऱ्यो बाखा यार, भाइ। एउटा आइफोन नलिई भएन क्या। सञ्जय भाइको नयाँ भाँडा।
यही मात्र हो? अँ। कतिवटा पार्टनरहरू छैन कोही नि?
यता हेर। यता हेर, पप्पी। बडी बिल्डर दाइ यहाँ। सो गाइस, यस्तो पसिनै पसिना भयो होइन। भाइ मजा आयो। बिहान बिहान यति पसिना निकाल्नु भनेको स्वास्थ्यको लागि राम्रो। चनाको सातु। ल गाइस, हाम्रो चाहिँ यहाँ जिम भइरहेको छ होइन। सञ्जय भाइ नयाँ बोतलमा पानी खाइरहेको छ सञ्जय भाइले।
मिठो हुँदो रहेछ दाइ पानी।
मिठो हुँदो रहेछ। हाम्रो तिलबहादुर सिन्जाली पुरै त्यो खोलेर दे न मलाई, खोलेर क्या, खोलेर। हाँ? खोलेर झ्याम झ्याम दिने, बडी देखाउने हो नि त अनि यस्तो। हाम्रो हिरो नि। 5 केजी उठाउँछ तैँले? 10 केजी उठाउँछ। 20 किलो उठाउने, 20 किलो। भा हो, भा हो। घर जाने टाइम हुन थाल्यो, कहाँ घर जाने हुन थाल्यो गाइस अब हाम्रो होइन। सञ्जय भाइ चाहिँ पुरै पुसअप हानिरहेको छ। सञ्जीवले पनि केही गर्ला जस्तो। ओ माही, ओ माही, रमाइलो हुन्छ हौ जिममा, रमाइलो, एकदम रमाइलो भइरहेछ। हाँ? हाल न 4-5 किलो।
उ त्यो सानो।
तुलक सिन्जाली यहाँ पुरै हान्नलाई यता रेडी भइरहेको छ। त्यो चाहिँ हाम्रो बाइसेप हानिरहेको छ होइन, बाइसेप हो गाइस। यता यार काले।
यो चाहिँ कुन हो अङ्कल? कालो। लोकल हो।
यता।
कतिवटा खाएको तपाईँको?
हाम्रो घरमा भएको पनि होइन।
तपाईँको दामी
एउटै हो, एउटै हो क्या?
हो र? होइन, अलिक फरक हो।
एउटै होइन त्यो भाइ?
तपाईँको अलिक राम्रो छ कि?
त्यो मोटाएर त्यस्तो।
अनि कहाँ यत्तिकै थाहा हुन्छ नि। चिल्लो न चिल्लो। ल्याब्राडोर टाइपको छ कि?
मोटाएर यत्रो भएर हिँड्ने नि लाद्रा लाद्रा गरेर। हजुर?
मोटाएर सप्लिने पुरै कान्छी। त्यहाँ पसल थियो नि त उनीहरूको पहिला।
अँ।
फलफुल पनि बेच्दो।
सो गाइस, हामी चाहिँ जिम गरेर पनि भ्याइसक्यो। पानी परेछ, अहिले घाम पो लाग्यो।
गुरु भन्नु न हाम्रो।
हाम्रो ट्रेनर काले, काले कोच।
फेरि।
सो चितवनमा चाहिँ पानी परेको थियो बिहान चाहिँ, अहिले चाहिँ घाम लागेको छ। अघिसम्म पानी परिरहेको थियो।
सुर्ती कहाँ पाइन्छ?
कहाँ पाइन्छ सुर्ती? यो होटेल हो यो।
कहाँ होटेलमा पाइन्छ?
हम तुम मिलने को मिलते रहे। So guys, अब घर जानलाई हतार भइसक्यो, अब ड्युटी जानुपर्छ, ढिलो भइसक्यो, छिटो काले जाउँ। राम दाइ हो कि? मैले चाहिँ अब बाइक पुछ्नलाई एउटा मान्छे पनि राखेको छु। अनि
कति दाइ?
महिनाको 1500।
तपाईँले तिर्दिने जिमको फी?
हो, जिमको 1500 मैले तिर्दिने हो, अनि उहाँले चाहिँ मेरो बाइक पुछ्ने हो। अनि हाम्रो यो पर्सा फिट जोन देख्न सक्नुहुन्छ यहाँ माथि। तपाईँहरूलाई इच्छुक छ भने हाम्रो पर्सा फिट जोनमा आइदिनु होला। र मजाले डम्बेल उठाएर घाँटीको नसा चुन्दा।
डिस्काउन्टको लागि तपाईँको कुपन कोड भनिदिनु अनि।
डिस्काउन्टको लागि चाहिँ अब उहाँ हाम्रो म्यामलाई भेट्नुपर्छ।
तपाईँको नाम लिएर।
अँ, मेरो नाम लिएर डिस्काउन्ट दिनुहुन्छ मजाले। 1500 लिनुहुन्छ, 2000 लिनुहुन्छ डिस्काउन्ट गरेर।
500 बढी।
500। ए गाइस, हामी यतै घर जाँदैछौँ पर्साबाट। हाम्रो सन्दीप सिन्जाली हेलमेट लाएर पुरै मुख थुनेर पुरै धुलोबाट बाँच्नलाई, पानी परे बेलामा नि यसलाई के को धुलो हुने होला होइन। अनि यो पनि फोर लाइन बाटो बनायो भने सही हुन्छ कि होला है यो बाटो के? ए, त्यहाँ मुते हेर, त्यहाँ मुते मासाला कुत्ताले, मादर भेन्डीले। साला खुल्ला मुत दिशामुक्त क्षेत्र गर्ने साला भेलुवा। सो गाइस, यो त नाइट होटेल हाम्रो, यो रातिको 24 घन्टा खुल्ने होटेल हो यिनीहरूको होइन।
रोक। होइन होइन होइन, म ड्युटी छिर्छु।
के गर्नु, म केही लाउँदैन।
कालेर ड्युटी जान छिटो, हतार भइसक्यो मलाई, 9 भइसक्यो, मलाई भोक लागिसक्यो। गाइस, म चाहिँ ढिलो भएर होइन सिधै भित्र आउनु पऱ्यो, जुत झोला पनि लिएर आउनु पऱ्यो भित्र, किनकि 9 बजिसक्यो नि त होइन। ढिलो भयो त, ढिलो ढिलो भयो गाइस। ओ अब एकछिनमा घर जाने हो, घर गएर चाहिँ होइन अब अन्डा दुधहरू खानुपर्छ मैले, किनकि चाहिँ हान्नुपर्ने हुन्छ गाइस। अब यस्तै हो, भित्र गएर अब यसो काम गर्नुपर्छ अनि यसो 10 बजेपछि म निस्केर घर जान्छु गाइस। ल बाई। लियो लियो ओइ लियो लियो सियो जियो। यहाँ यहाँ यता बस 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 बस। बस। सो गाइस, म चाहिँ अब घर पनि आइसकेँ होइन ड्युटीबाट नि। अनि जिउ पुरै दुखेछ। अनि अब एकछिन रेस्ट गरेर अब जानुपर्ने हुन्छ फेरि काममा, खानासाना खाएर। अनि चाहिँ सातु लिएर आएको थिएँ मैले, अब जिम गरेर आएर खानुपर्छ सातु चाहिँ। यारा तेरी नजरों में साले मैले खतरा गुद्रुक केही गर्नुहुन्न, खानालाई यहाँ आएर। खान्छस्? खान्छस्? मैले केही गर्नुहुन्न। यो सातु हाल्नु लाग्यो बट्टामा, के के खान्ला जस्तो गरेर पुत्रुक पुत्रुक आउँछ। यहाँ जी खान्छस् ल। यारा तेरी My father and my mother. यो चाहिँ हाम्रो गाउँ। कता हो? यता यता जे। So guys,
भात खाने।
बिन तेरे यहाँ जे, यता हेर त, यता जे, यता जे, यता यता जे, यहाँ जे, यता जे, यता ल। त्यो देख बोले तिमीलाई। देख देख, अन्डा अन्डा खाएका अन्डा। तेरी बहो, मैले सातु पनि हान्छ, सबै हान्छ ल। यसले पो खान्छ त मेरो डाइट त। ल गाइज, अब खानासाना खाएर अब ड्युटी जानुपर्ने हुन्छ होइन, ढिलो पनि भइसक्यो। अब पोछा पनि लाउनु हो, घर बढार्नु हो, ओछ्यान मिलाउनु हो।
के गर्नु गाइस होइन, अब सबै अब कामहरू अब एक्लै छु, अब गर्नु पऱ्यो नि त होइन। छोरो भएर यति नै गरेन भने त के काम लगाएर हो। अनि अब घरमा अब बुढी भइदिएको भए सायद सबै मिलाएर राखिन्थ्यो होला। अब बुढी पनि छैन होइन, कता बसेर हेरिरहन्छ होला मलाई। अनि हाम्रो त्यो फोटो होइन ऊ भइदियो भए चाहिँ सायद मिलाएर राख्थ्यो होला। अनि यो चाहिँ मैले अस्ति भर्खर किनेको झुल, किनकि चितवनमा लामखुट्टे धेरै आउने भइसक्यो। अब जाडो महिना पनि लगभग जाडो महिना भइसक्यो नि त, गर्मी महिना लागिसक्यो। बिहान चाहिँ पानी परेर हप्प यस्तो जाडो भइरहेको थियो। अनि अहिले चाहिँ घाम लागेर चर्को चर्को घाम लागेको छ। यस्तै हो गाइज। अनि यिनीहरू चाहिँ अब प्रमाणपत्रहरू चाहिँ मेरो होइन, यो चाहिँ मेरो के हो, यो फुटबलको, अनि यिनीहरू चाहिँ करातेको हो होइन, किनकि म पहिला कराते पनि खेलाडी थिएँ। अनि ल हेर्नु गाइज, म पहिला सुरुमा फ्याक्ट्रीमा ड्युटी गर्दाखेरि चाहिँ म यस्तो थिएँ होइन, सानो भर्खरको कलिलो फुच्चे कलिलो थिएँ। अनि मैले अस्ति गाइज यो चाहिँ मेरो फुल होइन, यो चाहिँ के हो, सुट्टा खाने यो भाँडालाई यता राखिदिउँ यो एसटीलाई। अनि यो गाइज मेरो फुल चाहिँ यस्तो बवाल भइसक्यो उम्रेर होइन। अब फेरि यसलाई पानी हाल्नुपर्ने आज, अनि दामी भइसक्यो। अनि सो गाइज, अनि यो ऱ्याक चाहिँ मैले होइन अनलाइन मगाएको थिएँ होइन। अनि मैले यो डन्डीहरू नि यत्रो यत्रो मोटो मोटो हुन्छ भनेको होइन, मलाई चाहिँ यो ठग्दियो होइन। अनि त्यसैले अब अनलाइन मगाउँदाखेरि चाहिँ यस्तै चिजहरू यो के अरे अनावश्यक चिजहरू मगाउनु हुँदैन, किनकि अनलाइनले मलाई यत्रो ठगिदियो सालेले, मलाई मुर्गा हानिदियो मुर्गा सालेले 1500 ठटाइदियो होइन, 1400 लियो अनि 100 रुपियाँ चार्ज लियो, यस्तोलाई नि 1500 हालेर म त एकछिन त बोल्नु कि के अरे बोल्नै नसक्ने भएँ म त एकछिन त आमा दिक्क लागेर बेकार मगाए जस्तो भइरह्यो नि। गाई चाहिँ मलाई ठगिदियो। त्यही भएर तपाईँहरूले अनलाइनको भर नगर्नु होला होइन। जस्तो त्यसमा त पुरै चाइनिज सामानहरूको पुरै एडभर्टाइजमा चाहिँ बवालै देखाइन्छ होइन, तर लास्टमा हेर्न पाउँदाखेरि चाहिँ यस्तो फाँक छ।
भ्याएको त उफ्रे जस्तो उफ्रे। बतासी आयो के हो? पसिना खतरा आएको यार, पसिना दामी आयो।
पसिना त आउँछ नि। बाब्रा त।
भुवाई फुटाइदियो नि भयो त।
एक दुई शब्द बोल्दैनौ नि त। एक दुई शब्द बोल्दैनौ।
एक दुई शब्द भयो। गाइज, यतिको वर्कआउट गरेपछि त केही होला नि त होइन गाइज? धरो पसिना आयो, खतरा भयो पसिना मेरो। हो रेक्सन भाइ, खतरा मेरो पसिना। तिमी नि गर्ने, म घटाइन्छ।
गर्दिनँ, मेरो ज्यान घटाउनु पऱ्यो।
तिम्रो ज्यान के बढाउने हो, बढाएर ऊ बनाइदिने क्या, रिकिसी जस्तो। हो ल गाइज, अब आज भिडियो यति नै। दुध खा दुध। हँ? ले हँ? के त?